हामीलाई हरेक दिन काम गर्न, अघि बढ्न केले उक्साउँछ होला? कहिले सोच्नु भएको छ हाम्रो सपना र लक्ष्यहरूको पछाडि कुन शक्तिले काम गरिरहेको हुन्छ? आज हामी यही रहस्यको पर्दा खोल्दैछौं अब्राहम मास्लोको उत्प्रेरणाको सिद्धान्तको मद्दतले।
हो, यही हो मुख्य प्रश्न। बिहान ओछ्यानबाट उठ्ने जागर होस् या जिन्दगीमा केही ठूलो गर्ने हुटहुटी, आखिर यी सबैको पछाडि के छ? त्यो कुन अदृश्य शक्ति हो जसले हामीलाई लगातार अगाडि धकेलिरहेको हुन्छ? यो प्रश्नको जवाफ खोज्ने क्रममा मनोवैज्ञानिक अब्राहम मास्लोले एउटा निकै रोचक विचार अघि सार्नुभयो। उहाँका अनुसार हाम्रा चाहनाहरू त्यत्तिकै छरिएर रहेका हुँदैनन्, बरु ती त एउटा सिँढी जस्तै व्यवस्थित हुन्छन् जसको एक एक खुड्किलो हामी पार गर्दै जान्छौं। मास्लोले यही सिँढीलाई एउटा पिरामिडको रूप दिनुभयो। यो पिरामिड एक हिसाबले हामी सबैको जीवनको यात्राको नक्सा जस्तै हो, जहाँ एउटा तहको आवश्यकता पूरा नभएसम्म हामी अर्को तहको बारेमा सोच्न पनि सक्दैनौं। यो पिरामिडमा जम्मा 5वटा तह छन् र यसको नियम एकदमै सरल छ। जबसम्म पिरामिडको जग अर्थात् तल्लो तह बलियो हुँदैन, तबसम्म माथिल्लो तला बनाउने काम सुरु नै हुन सक्दैन। ल, यो यात्रा सुरु गरौं पिरामिडको सबैभन्दा तल्लो तहबाट।
पिरामिडको सबैभन्दा तल, सबैभन्दा फराकिलो भागमा छन् हाम्रा दुईवटा आधारभूत आवश्यकताहरू। यी हाम्रो अस्तित्वकै लागि नभई नहुने कुराहरू हुन्।
पिरामिडको जग पहिलो तह हो शारीरिक आवश्यकता। यी यस्ता चीजहरू हुन् जसबिना जीवनको कल्पना पनि गर्न सकिँदैन। सोच्नुहोस् त, जब पेट भोकले रन्थनिन्छ, अरू कुनै पनि कुराले के मतलब राख्छ र? जस्तै सास फेर्नका लागि हावा, तिर्खा मेटाउन पानी अनि शरीरलाई चाहिने शक्ति र न्यानोपनको लागि खाना। त्यस्तै पर्याप्त निद्रा र घाम पानीबाट बच्न एउटा सुरक्षित वासस्थान। यी सबै हाम्रो अस्तित्वका आधारस्तम्भ हुन्। ल, जब पेट भरिन्छ र शरीरले आराम पाउँछ, तब हाम्रो ध्यान अर्को कुरामा जान्छ, सुरक्षा। अब हामी आफू र आफ्ना प्रियजनहरूलाई हरेक किसिमको खतराबाट जोगाउन चाहन्छौं। यसमा के के पर्छ त? शारीरिक रूपमा सुरक्षित महसुस गर्नु, आफ्नो रोजगारीको ग्यारेन्टी हुनु, स्वास्थ्य राम्रो हुनु अनि आफ्नो सम्पत्ति सुरक्षित छ भन्ने भावना। यो भनेको मनमा शान्ति र भविष्यप्रति ढुक्क हुने चाहना हो। पिरामिडको जग बलियो भइसकेपछि अब हामी यात्राको बीचतिर लाग्छौं। यहाँ हाम्रो ध्यान शारीरिकबाट सामाजिक र भावनात्मक आवश्यकताहरूतर्फ मोडिन्छ। तेस्रो तहमा आइपुग्दा हाम्रो सामाजिक मन जाग्छ। आखिर हामी मानिसहरू एक्लै बस्नका लागि बनेकै होइनौं। हामीलाई प्रेम, स्नेह र आफ्नोपनको गहिरो भोक हुन्छ। हामी कुनै समूहको कसैको हिस्सा बन्न चाहन्छौं। यसमा साथीहरूसँगको न्यानो सम्बन्ध, परिवारको माया अनि कुनै सामाजिक समूह, क्लब वा समुदायसँग जोडिएर पाइने आफ्नोपनको भावना समावेश हुन्छ। जब हामीलाई आफू कुनै समूहको हिस्सा हुँ भन्ने महसुस हुन्छ, तब हाम्रो अर्को चाहना सुरु हुन्छ, त्यो समूहमा सम्मानित हुने। यसका दुईवटा पाटा छन् है। पहिलो, आत्मसम्मान अर्थात् आफ्नो मूल्य र क्षमतामा विश्वास हुनु, र दोस्रो, अरूबाट पनि सम्मान पाउनु, जस्तै कि समाजमा इज्जत, मान्यता र प्रशंसा। यहाँनिर एउटा निकै महत्वपूर्ण कुरा छ। मास्लोले पहिलो चार तहलाई अभाव आवश्यकता अर्थात् डेफिसियन्सी निड्स भन्नुभएको छ। यो भोक जस्तै हो। जब पेट खाली हुन्छ, खाने प्रेरणा जाग्छ, तर पेट भरिएपछि त्यो प्रेरणा आफै हराउँछ। तर पाँचौं तह, जसलाई विकास आवश्यकता वा ग्रोथ निड भनिन्छ, त्यो बिल्कुलै फरक छ। यो त ज्ञानको तिर्खा जस्तै हो। जति जान्यौ उति जान्ने इच्छा झन्झन बढ्दै जान्छ। यो कहिल्यै नमेटिने चाहना हो। र अब हामी आइपुगेका छौं पिरामिडको शिखरमा, यसको टुप्पोमा। यो मानव प्रेरणा र विकासको सबैभन्दा माथिल्लो स्तर हो, जहाँ हाम्रो वास्तविक क्षमता उजागर हुन्छ। आत्मवास्तविकता। यो भनेको आफ्नो भित्र लुकेर बसेको सम्भावनालाई पूर्ण रूपमा बाहिर निकाल्नु हो। एउटा कलाकारको लागि उसको उत्कृष्ट कला सृजना गर्नु वा एक वैज्ञानिकको लागि नयाँ खोज गर्नु। यो आफू जे बन्न सकिन्छ त्यही बन्नुको उच्चतम अवस्था हो। मास्लोका अनुसार यो शिखरमा पुग्ने मानिसहरूमा केही विशेष गुणहरू हुन्छन्। उनीहरूमा गहिरो नैतिकता हुन्छ, उनीहरू रचनात्मक हुन्छन् र जटिलभन्दा जटिल समस्याहरू पनि सजिलै सुल्झाउन सक्छन्। सबैभन्दा महत्वपूर्ण कुरा त उनीहरू जीवनलाई जस्तो छ त्यस्तै रूपमा स्वीकार्छन् र बनाउटी होइन, साँचो भएर बाँच्छन्।
मास्लोको यो भनाइले आत्मवास्तविकताको सारलाई कति सुन्दर ढंगले समेट्छ। यो कुनै बाहिरी दबाव होइन, बरु यो त हाम्रो भित्री आवाज हो, आफ्नो पूर्ण क्षमतालाई साकार पार्ने गहिरो मानवीय इच्छा।
त्यसो भए यो सिद्धान्त के एउटा मनोवैज्ञानिक अवधारणा मात्रै हो त? जी होइन, यसको हाम्रो वास्तविक जीवनमा, दैनिक जीवनमा गहिरो महत्व छ।
यो सिद्धान्त हाम्रो जीवनको हरेक पाटोमा काम लाग्छ। व्यक्तिगत विकासका लागि यसले एउटा रोड म्याप जस्तै काम गर्छ। कार्यस्थलमा यसले म्यानेजरहरूलाई सिकाउँछ कि कर्मचारीलाई तलब मात्र होइन, सम्मान र आफ्नो क्षमता देखाउने अवसर पनि चाहिन्छ। अनि शिक्षा र अभिभावकत्वमा यसले बालबालिकाको चौतर्फी विकासका लागि कस्तो वातावरण बनाउने भन्ने बाटो देखाउँछ।
र अन्त्यमा एकछिन रोकिएर सोचौं त, यो पिरामिडमा अहिले हामी कुन तहमा उभिएका छौं होला? हाम्रो जीवनलाई यति बेला कुन आवश्यकताले सबैभन्दा धेरै डोर्याइरहेको छ र त्यो शिखरमा पुग्नका लागि हाम्रो अर्को खुड्किलो के हुन सक्छ? यी प्रश्नहरूले हामीलाई आफ्नो यात्रा बुझ्न र अघि बढ्न पक्कै पनि मद्दत गर्नेछन्।